यसरी ओम नमो भगवते वासुदेवाय यही मन्त्र उच्चारण गरिकन महाराज परीक्षितलाई शुकदेव स्वामीले श्रीमद् भागवतको दीक्षा प्रदान गर्ने काम गर्नुभयो। त्यही भएर बिना गुरु दीक्षा भागवत भक्तिको हुँदै हुँदैन, त्यसबाट मुक्ति मिल्दैन महाराज। दीक्षा भनेको दी भनेको पाप, क्षय भनेको नाश गर्ने, पापलाई नाश गर्ने। त्यही भएर भागवतको दीक्षा भनेको ओम नमो भगवते वासुदेवाय यही मन्त्र उच्चारण गरिकन राजा परीक्षित एकाग्र हुनुभयो। मन्त्रको दुईटा फाइदा हुन्छ। मन्त्र भनेको मनलाई नियन्त्रण गर्ने, मनलाई बाहिर नभड्काउने, मनलाई अन्त जान नदिने, मनलाई विषय वासनामा लान नदिने, त्यसलाई भनिन्छ मन्त्र। त्यही भएर मन्त्र लिएर तपाईँ साधनामा बस्नुभयो भने मन एकाग्र हुन्छ, मन श्वासतिर जान्छ, मन प्राणतिर जान्छ, मन ऊर्जातिर फर्कन्छ, मन आफूतिर फर्कन्छ। हामीले दुःख पाएको किन भन्दाखेरि मन संसारतिर फर्केर। जति मन संसारतिर फर्कन्छ त्यति हामीले दुःख पाउँछौँ, जति मन आफूतिर फर्कन्छ त्यति हामीलाई आनन्द मिल्छ। त्यही भएर श्रीमद् भागवतले अरू नजाने पनि मन्त्र जप्नु, अरू केही जान्नु भएन भने श्वासको मन्त्र लिनु, श्वासको माला, सोहम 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 सोहम, भित्र बाहिर भित्र बाहिर भित्र बाहिर, पूरक कुम्भक रेचक, पूरक कुम्भक रेचक, बाहिरबाट जाने वायु, रोकिने वायु, भित्रबाट फ्याँकिने वायु, यो प्राणलाई चिन्ने काम गर्नुहोस्। ध्यानको अभ्यास बुद्धले पनि यही भन्नुभएको छ, शिवले पनि यही भन्नुभएको छ। ध्यानको अभ्यासमा लाग्ने सबैभन्दा पहिलो बाटो भनेको आफ्नो प्राणलाई चिन्ने, आफ्नो श्वासको गणना गर्ने, श्वासलाई चिन्ने काम गर्ने। श्वासभन्दा उत्तम माला केही पनि छैन, सर्वोत्तम माला हो श्वास। त्यही भएर आफूतिर फर्कने प्रक्रिया हो यो, मनलाई नियन्त्रण गर्ने बाटो हो। त्यही भएर मन्त्र भनेको जुन चिजले मनलाई नियन्त्रण गर्छ त्यो नै मन्त्र। अरू नजाने पनि ओम नमो भगवते वासुदेवाय यो मन्त्र उच्चारण गर्नु भनिकन महाराज परीक्षितलाई शुकदेव स्वामी गङ्गाधरको सान्निध्य भगवान परब्रह्म परमात्मा प्रभुको दिव्य महिमाको बारेमा बडो गम्भीर वाणीमा सम्बोधन गर्नुभयो। अब शुकदेव स्वामी भनेको गुरु ज्ञान, राजा परीक्षित भनेको हामी। 7 दिन भनेको जीवन सर्पले डस्छ भनेको समयले डसेर लान्छ। दिनानुदिन हामी वृद्ध भएका छौँ, हामी बुढो भएका छौँ, अशक्त भएका छौँ, रोगी भएका छौँ। सर्पले डसेको डसै छ। सर्प भनेको समय, समयले हामीलाई कब्जामा लिएको छ। त्यही भएर यो 7 दिन रूपी समयबाट, यो समयबाट मुक्त हुनुको लागि, सर्परूपी मुक्ति मृत्युबाट मुक्ति हुनुको लागि भगवत भक्तिको उदय गरेर मनको शुद्धिकरण गर्नु। राजा परीक्षितलाई शुकदेव स्वामी भन्नुहुन्छ, महाराज अहिलेसम्म संसारमा कोही पनि व्यक्ति 8 दिन बाँचेको छैन। कि आइतबार, कि सोमबार, कि मङ्गलबार, कि बुधबार, कि बिहिबार, कि शुक्रबार, कि शनिबार, एक दिन न एक दिन मरेको छ महाराज। त्यही भएर हजुर 7 दिनमा मर्छु भनेर चिन्ता मार्नु पर्दैन। यो 7 दिन भनेको तपाईँको जीवन हो भन्नु। राजा परीक्षितको डर हट्यो। त्यही भएर श्रीमद् भागवतको पहिलो उद्देश्य के हो त भन्दा, मैले हिजो पनि भनेको थिएँ, भागवतको पहिलो उद्देश्य भनेको निर्भयता हो। निर्भयता भनेको के त? मन त मृत्युदेखि मुक्त, मृत्युको भयबाट मुक्त। जुन दिन मृत्युको भयबाट मुक्त हुनुहुन्छ त्यो दिनबाट डर हट्छ, त्यो दिनबाट शङ्का हट्छ, त्यो दिनबाट तपाईँमा अत्यन्त संशय हट्छ, तपाईँमा दुविधा हट्छ। मृत्यु अवश्यम्भावी छ भनेर मृत्युलाई स्वीकार गर्नुहोस्। राजा परीक्षितलाई शुकदेव स्वामीले मृत्युलाई स्वीकार गर्ने तरिका सिकाएको। This is the access for the acceptance of the death. This is the synopsis of Bhagavat. भागवतको सार के हो त भन्दा मृत्युलाई सहज रूपमा स्वीकार गर्ने, मृत्युलाई सहज रूपमा अङ्गीकार गर्ने, मृत्यु अवश्यम्भावी हुन्छ भनेर ढुक्क हुने। हामी चाहिँ जुन चिजले लखेट्छ त्योसँग भाग्ने चलन छ। तपाईँलाई थाहा छ, जङ्गली जनावर मानव तपाईँ यात्रा गर्दाखेरि जङ्गलमा एक्लै पर्नुभयो र बाघ भेटियो भने तपाईँ भाग्नुभयो भने बाघले झम्टन्छ। तपाईँ टक्क उभिनुभयो, आँखामा आँखा जुदाउनु भयो भने त्यो बाघ तपाईँलाई कहिले पनि झम्टदैन, बाघ आफ्नो बाटो लागेर जान्छ। मृत्यु भनेको बाघ सम्झनुहोस्, त्योबाट भाग्नुभयो, तपाईँको आयु छुट्याउनु भयो, लौन नि जाने बेला भयो, लौन नि मर्ने बेला भयो, लौन नि रोग लाग्यो, मृत्युदेखि भागेको, उसले खेद्या खेदै गर्छ। ठिकै छ, स्वीकार गर्छु म, लैजा मलाई। राजा परीक्षितलाई त्यही सिकाएको शुकदेव स्वामीले। त्यही भएर भागवत भनेको जीवन जिउने कला हो। भागवत जीवन जिउने कला मात्र होइन, जीवनमा मर्ने कला हो। जसले जीवनमा मर्ने कला सिक्छ त्यसले जीवनमा जिउने कला सिक्छ। जो मर्ने कलाको विकास गर्दैन त्यो जीवन जिउने कलाको विकास गर्दैन। जसले मर्न जानेको छ त्यसले जिउन जानेको छ। यो सिद्धान्त होइन, यो वास्तविकता। श्रीमद् भागवतले जीवन जिउने कला अनि जीवनमा मर्ने कला पनि सिकाएको छ। यसरी महाराज परीक्षितको माध्यमबाट शुकदेव स्वामी रूपी गुरु ज्ञानले जीवन पद्धतिको बारेमा, जीवन बोधको बारेमा र जीवन जिउने कलाको बारेमा आफ्नो मार्ग प्रशस्त गर्दै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो।
जय बोलो श्रीमद् भागवत महापुराण को।
ल एकपटक फेरि जो हाँस्यो त्यो नाच्यो, जो नाच्यो त्यही धेरै जीवनमा बाँच्यो। हरिराम। हे सुन न सखे प्यारो के मधुर बंसी वनमा।
सुन न सखी प्यारो के मधुरो बंसी वनमा।
सबैजना सबैले 1 2 1 2 1 2, सबै गाउँ, सबै ताली दिउँ, सबै उठौँ, सबै नाचौँ।
हरि बोल, जय हो,
सुन न सखे, ये सुन न सखी प्यारो के मधुर बंसी वनमा।
सुन न सखी प्यारो के मधुरो बंसी वनमा।
ये सुन न सखी प्यारो के मधुर बंसी वनमा।
हे सुन न सखी प्यारो के मधुरो बंसी वनमा।
ये रनन धुन सुन्दा रंग चढ्यो मिठो मनमा।
हे रनन धुन सुन्दर रंग चढ्यो मिठो मनमा।
ये रनन धुन सुन्दा रंग चढ्यो मिठो मनमा।
हे रनन धुन सुन्दर रंग चढ्यो मिठो मनमा। राधे हरि
जय हो। ल है सबै नाचौँ, जय हो,
जुनली रात राधाज्यूको साथ,
जुनेली रात राधाज्यूका साथ,
जुनली रात राधाज्यूको साथ,
जुनेली रात राधाज्यूका साथ,
श्याम चले वृन्दावनमा।
हे श्याम चले